आज भदौ 19 गते बिहिबार साताको अन्तिम कारोबार दिन। आजको सेयर बजारमा पनि सामान्य गिरावट आएको छ। करिब 6 अङ्कले घटेर नेप्से इन्डेक्स 2719 बिन्दु आसपासमा आइपुगेको छ। 5 अर्ब 14 करोड हाराहारीको कारोबार भएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रेफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि सबै रेस्पेक्टेड अडियन्सहरूमा निवेदन गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बेरिस क्यान्डल नै बनेको छ र बजार चाहिँ सुरुमा तेज घटेर तल पनि गएको थियो, तर अन्तिममा चाहिँ थोरै केही सुधार भएर जम्मा 6 पोइन्ट मात्र घटेको छ। कारोबार रकम चाहिँ हिजो अस्तिको भन्दा थोरै केही बढेको छ। 5 अर्ब 15 करोड हाराहारीको कारोबार छ र बजार चाहिँ स्टिलमा घट्दो क्रममा करेक्सनको फेजमा रहेको देखिन्छ। अब आजको इन्टरडे चार्ट, मार्केट ओपन भए लगतै सुरुवाती चरणमा थोरै केही घटेको थियो, त्यसपछि बजार थोरै माथितिर गएर चाहिँ घट्दै घट्दै बजार चाहिँ लगभग 2700 आसपासमा आएर चाहिँ एउटा लो लगाएको थियो। 2700 आसपासमा लामो समय बजार साइडवेज बसेर चाहिँ अन्तिममा चाहिँ सरप्राइज गर्ने प्रयास गरेको थियो र जहाँबाट चाहिँ बजार तेज घटेर लगभग त्यो लेभल आसपास पुगेको थियो, तर अन्तिममा चाहिँ 6 पोइन्ट चाहिँ घटेर बन्द भएको छ। र यो बिचमा ट्रेन्ड के छ भनेर हेर्छौँ। मार्केटको ट्रेन्ड चाहिँ लोवर टाइम फ्रेममा हामीले हेर्ने हो भने बजार चाहिँ एउटा करेक्सनको फेजमा, एउटा घट्दो क्रममा, एउटा डाउन ट्रेन्डमा रहेको क्लियरली देखिन्छ। बजार माथिबाट तल एकोहोरो घटिरहेको घट्दो क्रममा चाहिँ देखिएको छ। मार्केट अन्डर करेक्सन अथवा डाउन ट्रेन्ड कन्टिन्युसन प्याटर्न छ। तर यो बिचमा बजारको अहिले पोजिसन चाहिँ के छ भनेर हेर्दाखेरि मार्केट कस्तो अवस्था चाहिँ के छ भन्दा घटिरहेको बजारमा एउटा चाहिँ पुल ब्याक जान खोजेको, बजार माथिबाट तल 2790 देखि बजार तेज घट्यो 2700 आसपासमा र यो एक लेभलमा घटिसकेपछि चाहिँ बजार थोरै केही बाउन्स हुन खोजेको, थोरै केही पुल ब्याक जान खोजेको अवस्थामा चाहिँ देखिएको छ। अब जाउँ 15 मिनट्स टाइम फ्रेममा। 15 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर बेरिस छ। क्लियरली हामी यहाँ हेर्न सक्छौँ मार्केटले अगाडिको लोलाई ब्रेक गरेर चाहिँ अर्को लो चाहिँ तल लोवर लो बनाएको छ। हिजोको भिडियोमा सेयर गरेको थिएँ, अगाडिको लोलाई ब्रेक गरिसकेको छ र लोवर लोको खोजीमा चाहिँ छ मार्केट भन्ने कुरा सेयर गरेको थिएँ। र आजको मार्केटले चाहिँ एउटा लोवर लो फर्मेसन गरेर चाहिँ एउटा मार्केट चाहिँ अगाडिको लोको दाँजोमा 2700 आसपासमा चाहिँ एउटा लो बनाएर चाहिँ लोवर लो बनाएर अब बजार चाहिँ माथितिर गएको अवस्थामा चाहिँ देखिन्छ। र भेरी हाई चान्सेस बजार चाहिँ अहिले कस्तो अवस्थामा छ भन्दा अगाडिको लोको दाँजोमा लोवर लो बनाए, अब अगाडिको हाईको चाहिँ लोवरलाई लोवर हाई बनाउन चाहिँ माथितिर गइरहेको हो कि भन्ने अवस्थामा चाहिँ देखिन्छ र एउटा लोवर हाई क्रिएट गर्नको लागि मार्केट माथि गइरहेको छ भन्ने अवस्थामा चाहिँ मार्केट रहेको छ। र भेरी हाई चान्सेस मेरो एनालाइसिस अनुसार चाहिँ बजार केही माथि गएर चाहिँ 2790लाई एक्सिड नगर्ने र बजार केही अगाडि गएको चाहिँ लोवर हाई नै क्रिएट गरेर चाहिँ फेरि पनि बजार तलतिर जान्छ कि भन्ने टाइपले चाहिँ लिन सकिन्छ। सो मार्केटले चाहिँ 2700 आसपासबाट चाहिँ एउटा जस्ट एउटा चाहिँ पुल ब्याक मुभ चाहिँ दिन खोजेको हो कि भन्ने टाइपले चाहिँ लिन सकिन्छ। यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ, कृपया सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरमा पनि मलाई लिन चाहनुहुन्छ, लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर इन्भेस्ट गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805860, कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब जाउँ आवरली टाइम फ्रेममा। आवरली टाइम फ्रेममा सधैँ सेयर गरे जस्तै बजारको ओभरअल मुभ भनेको एउटा करेक्सनको फेजमा, एउटा करेक्सनको पाथमा रहेको देखिन्छ। क्लियरली मार्केट एउटा करेक्सनको फेजमा रहेको देखिन्छ र यो बिचमा मार्केटलाई चाहिँ नजिकबाट हेर्ने हो भने कस्तो छ पाथ भन्दा मार्केटले चाहिँ इन्टरनली पनि बजार चाहिँ घटिरहेको अवस्थामा देखाउँछ। बजार यसरी तेज गरेपछि एउटा लो लगाएर चाहिँ माथि जाँदै थियो र एउटा पुलब्याक दिएर चाहिँ फेरि पनि बजार चाहिँ आफ्नो ट्रेन्ड कन्टिन्यू गरिरहेको छ। सो बजारले चाहिँ यसरी आफ्नो एउटा करेक्सनकै फेजमा रहेको चाहिँ देखिन्छ र अन्तिमको क्यान्डलहरू हेर्दा चाहिँ एउटा लेभल ब्रेक गरिसकेपछि मार्केट चाहिँ थोरै केही माथितिर जानुलाई चाहिँ नर्मली हामी लिन सक्छौँ। बजार एकहोरो घट्ने भन्ने हुँदैन, तलमाथि गर्दै गर्छ। सो यो माथि गएको मुभ चाहिँ सामान्य एउटा पुलब्याक मात्र हो कि भन्ने हिसाबले लिन्छ। ओभरअल आवरली टाइम फ्रेममा मार्केटले चाहिँ अगाडि लेभल ब्रेक गरेर तल झरेर एउटा चाहिँ तलतिरको चान्सेस छ भन्ने हिसाबले हेर्न सकिन्छ। अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा आज पनि एउटा बेरिस क्यान्डल नै बनेको छ र अगाडिको क्यान्डल जुन 2730 को लेभललाई हिजो ब्रेक गरिसकेको थियो त्यसलाई चाहिँ कन्टिन्यू गर्दै बजार तल गइरहेको अवस्थामा चाहिँ देखिन्छ। सो डेली टाइम फ्रेममा आजको क्यान्डलले बियरिस कन्टिन्युएसन नै गर्छ, खासै रिभर्सलको इन्डिकेसन चाहिँ गर्दैन। यहाँ क्यान्डल अलिकति अपडेट भएको छैन, मार्केट 2719 20मा क्लोज छ, यहाँ 25 देखाइरहेछ। सो ओभरअलमा बजार चाहिँ यसरी माथिबाट तल घट्दो क्रममा एउटा करेक्सनको फेजमा रहेको देखिन्छ र यसरी तल आउने क्रममा हामीले 2690 देखि 2630 को लेभललाई चाहिँ एउटा डिमान्ड जोनको रूपमा लिन सक्छौँ र यो लेभल आसपासमा आइसकेपछि चाहिँ बजारले फेरि पनि एउटा चाहिँ पुलब्याक मुभ चाहिँ दिन्छ कि भनेर हेर्न सकिन्छ। मिन्स जुन हिसाबले अगाडिको एउटा डिमान्ड जोनबाट चाहिँ एउटा पुलब्याक दिएको थियो, सो यो लेभलबाट पनि एउटा पुलब्याक मुभ चाहिँ दिन्छ कि भनेर हेर्न सकिन्छ। सो अब 2690 देखि 2660 को लेभलबाट चाहिँ एउटा पुलब्याक मुभ चाहिँ जान्छ कि भनेर एक्सपेक्ट गर्न सकिन्छ र धेरै चान्सेस बजार चाहिँ यो लेभलसम्म आउँछ कि भनेर हेर्न सकिन्छ। अहिले बजार चाहिँ यो डिमान्ड लेभलसम्म चाहिँ आउँछ कि भनेर हेर्न सकिन्छ। र बजारको अवस्था कस्तो छ भन्दा मार्केट एक लेभलमा तल झऱ्यो, एउटा डिमान्ड रियाक्सन दिएर अर्को डिमान्ड जोनतिर चाहिँ गइरहेको अवस्थामा चाहिँ देख्न सकिन्छ। साताको अन्तिम कारोबार दिन विकली टाइम फ्रेम राख्ने नै छु। यदि हजुरहरूले अहिलेसम्म पनि मलाई टिकटक तथा फेसबुकमा फलो गर्नुभएको छैन भने फलो गर्नुहोला भन्न चाहन्छु। मार्केट रिलेटेड विभिन्न टिप्स, इन्फर्मेसन, नेप्सेको क्विक र सटिक एनालाइसिस लगायत विभिन्न कुराहरू राखिरहेको छु। यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया फलो गर्नुहोला भन्न चाहन्छु। स्मार्ट स्टक नलेज भनेर सर्च गर्नुभयो भने पनि भेट्न सक्नुहुन्छ अथवा यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कबाट पनि डाइरेक्टली जोइन गर्न सक्नुहुन्छ। साताको अन्तिम कारोबार दिन यदि विकली टाइम फ्रेममा मार्केट एनालाइसिस गर्नु, अघिल्लो हप्ता चाहिँ मैले के सेयर गरेको थिएँ भने यसरी माथिबाट घटिरहेको बजार एउटा चाहिँ माथितिर गएर एउटा सामान्य एकवटा घटेको थियो, त्यही भएर एउटा सामान्य पुलब्याक दिएको चाहिँ तलतिर जान खोजेको जस्तो अवस्थामा देखिन्छ भनेको थियो। यो अगाडिको हप्ताको क्यान्डललाई चाहिँ मार्केटले भ्यालिड गरेको छ। मिन्स मार्केट चाहिँ यही पाथमा यसरी घट्यो, एउटा पुलब्याक एउटा बेस बनाएर चाहिँ फर्दर डाउन फल भइरहेको अवस्थामा चाहिँ मार्केटलाई लिन सकिन्छ। सो विकली टाइम फ्रेमले पनि आगामी हप्तामा बजार घटेर तलतिरै जान सक्ने इन्डिकेट गर्छ। तर यसमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने मार्केट एक लेभलमा घट्दै गइरहेको छ, घटिसकेको छ, घट्दै गइरहेको छ, स्टिल घट्न सक्ने पोटेन्सियल धेरै छ। मार्केटको चान्सेस भनेको 2600 आसपाससम्म आउन सक्ने पोटेन्सियल घुमिफिरी त्यो लेभलसम्म आउँछ कि भनेर हेर्न सकिन्छ। तर यो बिचमा कतिपय स्टक्सहरूले चाहिँ अगाडिको जुन डिमान्ड लेभल छ, अगाडिको स्विङ लोहरू छ, त्यसलाई ब्रेक गर्दै तल तल गइरहेको देखिन्छ। स्ट्रक्चर चाहिँ बुलिसबाट बियरिसमा सिफ्ट भएको देखिन्छ कतिपय स्टक्सहरू। कतिपय स्टक्सहरू चाहिँ डिमान्ड लेभलमा आएर बसेको देखिन्छ र कतिपय स्टक्सहरू चाहिँ स्टिल पनि माथिल्लो लेभलमा नै छ। सो अब चाहिँ बिस्तारै बिस्तारै स्टकहरू फेरि पनि फिल्टर हुन्छ कि, स्टक रोटेट हुन्छ कि, सेक्टर रोटेसन हुन्छ कि, स्टक रोटेसन हुन्छ कि भनेर हेर्न सकिन्छ। त्यसैले मार्केटलाई नजिकबाट हेरेर पार्टिकुलर स्टक र पार्टिकुलर सेक्टरको अध्ययन गर्दै आफ्नो ट्रेडिङ स्ट्राटेजी बिल्डअप गर्नु पनि राम्रो हुनसक्छ। र मार्केटमा विभिन्न हामीले गल्तीहरू गरेका हुन्छ र मार्केटमा कसरी स्मार्ट बनेर अगाडि बढ्ने भन्ने कुराहरू मैले युट्युबमा चाहिँ त्यो टाइपको भिडियोहरू प्रेजेन्ट गरेको छैन, तर पछिल्लो समय टिकटक र युट्युब मार्फत यो कुराहरू हाइलाइट गर्ने प्रयास गरिरहेको छु। त्यसैले फेसबुक र टिकटकमा जोडिनु होला भन्न चाहन्छु। त्यहाँ चाहिँ मैले धेरै कुराहरू अगाडि बढाउने प्रयास गरिरहेको छु। मैले युट्युबमा जति राम्रो एनालाइसिस गरेर भिडियो राखे पनि एनालाइसिसको एकुरेसी कति धेरै छ रेगुलर अडियन्सहरूलाई थाहा छ, तर पनि युट्युबमा खासै भ्युज नगएको हुनाले टिकटक र फेसबुकमा चाहिँ अलिकति एक्टिभ हुन खोजिरहेको छु। त्यसैले टिकटक र फेसबुकलाई फलो गर्नुहोला भन्न चाहन्छु। अब कन्क्लुजनतर्फ जानुपर्दा चाहिँ विकली क्यान्डलले के देखाउँछ भने विकली क्यान्डलले बजार चाहिँ एक लेभलमा घट्दो क्रममै छ भने अघिल्लो हप्ता एउटा बेस बनाएको हो फर्दर घट्नको लागि, सो अझै घटेर तलतिर जान्छ कि भन्ने टाइपले लिन सकिन्छ। त्यस्तै डेली टाइम फ्रेममा पनि एउटा डिमान्ड जोनबाट रियाक्सन दिएपछि फेरि पनि फर्दर बजार घट्दै तलतिर गएको देखिन्छ। आजको क्यान्डल पनि भोल्युम पनि तेज छ, अगाडिको लेभललाई ब्रेक गरेको भएर पनि होला, यसले पनि बजार अझै तलतिर जाने देखाउँछ। त्यस्तै एक घन्टाको टाइम फ्रेममा पनि बजार चाहिँ अगाडिको लोलाई ब्रेक गर्दै तलतिर गएको देखाउँछ। र 5 र 15 मिनटमा चाहिँ कस्तो किसिमको प्याटर्न छ भन्दा बजार चाहिँ मार्केट स्ट्रक्चर बेरिस भएको हुनाले ओभरअल मुभ चाहिँ मार्केटको यसरी माथिबाट तल घट्दो क्रममा एउटा करेक्सनको फेजमा देखाउँछ। तर यो बिचमा मार्केटको अवस्था चाहिँ कस्तो छ भनेर यदि हामीले हेर्ने हो भने एक लेभलमा घटेको बजार अगाडिको लोको लोवर लो बनायो भने चाहिँ अब लोवर हाई बनाउन अगाडिको हाईको दाँतोमा लोवर हाई बनाउन चाहिँ माथितिर जान खोजेको अवस्थामा चाहिँ मार्केटलाई देखिन्छ।
र यो माथितिर गइहाल्यो भने यसको टार्गेट भनेको पहिलो टार्गेट 2790 हो। 2790 भन्दा माथितिर अहिले बजार चाहिँ जाँदैन कि भन्ने हिसाबले इन्टरप्रेट गर्न सकिन्छ। आजको लागि यति नै। एनालाइसिस मन परिरहेको छ भने भिडियोमा एक लाइक अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव र प्रतिक्रिया छ भने कमेन्टमा दिनु होला। पहिलो पटक हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।